स्काउटको जग्गा प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका सांसदलाई यो सरकारले ऊर्जा मन्त्री बनाएको भन्दै चर्को आलोचना भइरहेको बेला फेरि उनै मन्त्री खड्कामाथि डोल्पामा बन्न लागेको 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको 16 अर्बको ठेक्का दिलाउन उनकै कार्यकक्षमा ठेकेदारहरूलाई जम्मा गरेर चेक लेनदेन गराएको आरोप लागेको छ भने यो पटक आरोप मात्रै नभएर उनी विरुद्ध अख्तियारमा उजुरी समेत परेको र अख्तियारले पनि यो विषयमा छानबिन सुरु गरिसकेको भन्ने समाचारहरू बाहिरिएको छ। यस्तै ठेक्का प्रक्रियामा मन्त्री जोडिएको भन्दै अख्तियारमा उजुरी परेको भन्ने समाचार बाहिरिने बित्तिकै हतार हतार कम्पनीले हिजो अर्थात् मङ्गलबार प्राविधिक कारण देखाउँदै सो ठेक्का रद्द गरेको अनि कम्पनीले एक विज्ञप्ति निकाल्दै उक्त ठेक्का प्रक्रियामा मन्त्री खड्काको कुनै पनि हात नरहेको भन्दै मन्त्रीलाई छानबिन अघि नै चोख्याउने काम गरिएको छ। एकपछि अर्को विवादमा फस्दै आएका यिनी उनै मन्त्री हुन् जसले कुलमान घिसिङको नैतिकतामाथि प्रश्न उठाउँदै तपाईँलाई किन नहटाउने भनेर अबको एक हप्ताभित्र जवाब दिनुहोस् भन्दै स्पष्टीकरण सोध्ने र कुलमानलाई अझ धेरै दबाब दिन आफ्नो कार्यालय नै प्राधिकरणमा सार्ने यिनी उनै मन्त्री हुन्। तर आज उनी आफैमाथि यति ठुलो गम्भीर आरोप लागेको छ। सरकारको विद्युत उत्पादन कम्पनीको सहायक कम्पनीका रूपमा जगदुल्ला हाइड्रो पावर कम्पनीले आयोजना बनाउन लागेको छ। गत जेठ 20 गते आह्वान भएको 16 अर्बको ठेक्कामा 6वटा कम्पनीले आवेदन दिए पनि मन्त्री खड्काले सबै कम्पनीलाई किराना लगाएर हाई हिमालय हाइड्रो कन्स्ट्रक्सन र एजिआईलाई ठेक्का दिलाउनको लागि ऊर्जा मन्त्रालयमा नै प्रतिस्पर्धीहरूलाई भेला गराएर 4वटा कम्पनीलाई पछि हटाउने र एउटा कम्पनीलाई ठेक्का दिलाउनको लागि मन्त्रीकै कार्यकक्षमा चेक लेनदेन भएको र 16 अर्बको ठेक्का पाउने कम्पनीले अरू 4 कम्पनीलाई 1-1% का दरले र मन्त्रीलाई 2%को दरले दिने लेनदेन भएको भन्ने उजुरी अख्तियारमा परेको छ भन्ने समाचार हिजोदेखि नै मिडियाहरूमा छ्यापछ्याप्ती आइरहेको छन् भने जुन समाचारहरू देश सञ्चार, कान्तिपुर लगायत अन्यले प्रकाशन गरेको छ। तर उता ऊर्जा मन्त्री खड्काका सचिवालयले भने यो आयोजनामा प्रत्यक्ष रूपमा मन्त्रीको कुनै कानुनी भूमिका नरहने र मन्त्री खड्का विरुद्ध बाहिर आएका सबै खाले समाचारहरू कपोकल्पित र भ्रामक भएको र यस्तो खाले समाचारमा विश्वास नगर्न अनुरोध गरेको छ। र हिजो नै सो कम्पनीले पनि एक विज्ञप्ति जारी गर्दै यो ठेक्का प्रक्रियामा मन्त्रीले कुनै पनि चासो र निर्देशन नदिएको कारणले यस प्रक्रियामा उनको भूमिका नभएको भन्दै स्पष्टीकरण दिएका छन् भने सो स्पष्टीकरणको विज्ञप्तिमा भनिएको छ, जगदुल्ला हाइड्रो पावर कम्पनी लिमिटेडद्वारा निर्माण गर्न लागि जगदुल्ला अर्थ जलसायुक्त आयोजना 106 मेगावाटको निर्माण कार्यको बोलपत्र आह्वानको विषयलाई लिएर केही सञ्चार माध्यमले यस कम्पनी र माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्कालाई जोडेर प्रकाशित समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यस जगदुल्ला जलविद्युत आयोजना निर्माण प्रबन्धनका लागि अन्तर्राष्ट्रिय स्तरको ठेक्का आह्वान गर्नुपर्ने र उक्त स्तरको ठेक्का मूल्याङ्कन गर्नुपर्ने कार्य आफैमा एक संवेदनशील विषय हो। ठेक्का मूल्याङ्कनको क्रममा सार्वजनिक खरिद ऐन, कम्पनी खरिद विनियमावली र स्ट्यान्डर्ड विडिङ डकुमेन्टका आधारमा प्राप्त बोलपत्रहरूको मूल्याङ्कन गरिएको अवस्था हो। उक्त ठेक्का प्रक्रियामा बोलपत्र दाखिल गर्ने बोलपत्रदाताहरूको बोलपत्र प्राविधिक रूपमा असफल भएकोले ठेक्का रद्द गरिएको स्पष्ट पार्न चाहन्छौँ। यसै विषयसँग जोडेर यस कम्पनी र माननीय मन्त्रीज्यूको चरित्र हत्या गर्ने निहित उद्देश्यका साथ विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित तथ्यहीन र अनर्गल एवं कपोकल्पित समाचारप्रति हाम्रो गम्भीर आपत्ति छ। यस कम्पनीको सञ्चालक समितिमा मन्त्रीज्यू संलग्न हुने कुनै पनि कानुनी व्यवस्था छैन। साथै मन्त्रालय र माननीय मन्त्रीज्यूको निर्देशन तथा सुझाव लिनुपर्ने बाध्यात्मक व्यवस्था समेत छैन। यस कम्पनीले आह्वान गरेको ठेक्का प्रक्रियामा माननीय मन्त्रीज्यूले कुनै चासो राख्नु भएको वा कुनै निर्देशन दिनुभएको पनि छैन। यस प्रकारका तथ्यहीन एवं भ्रामक समाचारले यस कम्पनी र माननीय मन्त्रीज्यू एवं मन्त्रालय जस्तो गरिमामय संस्थाको बदनामी गराउने र आम नागरिकमा भ्रम सिर्जना गर्ने कार्य गर्दछ। यस्ता कार्यले कालान्तरमा मन्त्रालय जस्तो गरिमा संस्थाको गरिमा घटाउने, आपसमा द्वन्द्व सिर्जना गराउने र आपसी विश्वासको वातावरण बिमोल्ने जस्ता कार्यहरू मात्रै हुने हुँदा मुलुकलाई नै नोक्सान पुग्ने अवस्था रहन्छ। तसर्थ अहिलेको तरल अवस्थामा आम सञ्चार माध्यमको भूमिका आपसी विश्वास, सद्भाव र सहकार्यलाई जोड दिने प्रकृतिको हुनुपर्छ। तर सञ्चार माध्यमले यसको ठिक विपरीत कपोकल्पित एवं भ्रामक समाचार प्रकाशन गरेको छ। सञ्चार माध्यमले पत्रकारिताको न्यूनतम मापदण्ड तथा आचार संहितालाई समेत भुलेर सम्प्रेषण गरेको समाचारले हामीलाई दुखित तुल्याएको छ। प्रकाशित सामग्रीको सत्य तथ्य जाँच नगरी समाचार प्रकाशन गर्नु निकै दुर्भाग्यपूर्ण छ। राष्ट्रको चौथो अङ्गको रूपमा रहेको सञ्चार क्षेत्रले आगामी दिनमा तथ्यपरक, विश्वसनीय तथा वस्तुपरक समाचार सम्प्रेषण गर्न हुन समेत आग्रह गर्दछौँ। समाचारको विश्वसनीयताको लागि यस कम्पनीमा जुनसुकै बेला पनि सम्पर्क गर्नुहुन अनुरोध समेत गर्दछौँ। साथै यस प्रेस विज्ञप्तिलाई आधार मानेर यसअघि प्रकाशित समाचारको खण्डन गरिदिनु भई मर्यादित पत्रकारिताको मानक कायम गरिदिनु समेत अनुरोध गर्दछौँ भनेर विज्ञप्ति निकालेको छ र मुनि कार्यकारी अध्यक्ष भनेर हस्ताक्षर गरिएको छ। अब यसरी एउटा महत्त्वपूर्ण मन्त्रालयको मन्त्रीमाथि यति ठुलो आरोप लागिसकेपछि र त्यो विषयमा यति धेरै समाचारहरू बाहिर आइसकेपछि सम्बन्धित कम्पनीले यसरी एउटा विज्ञप्ति निकाल्दै मिडियालाई शक्ति स्वराप गर्नु भन्दा गरेर पन्छिनु भन्दा पनि अख्तियारलाई यो विषयमा निष्पक्ष छानबिन गर्न दिनु नै उत्तम हुनेछ र यो विषयमा सत्य के हो त? मन्त्रीको त्यसमा संलग्न भएको हो कि होइन, अथवा त्यो ठेक्का प्रणालीमा यसरी सेटिङ भएर त्यो ठेक्का भएको हो कि होइन भन्ने कुरा त अख्तियारको छानबिनपछि नै बाहिर आउनेछ। अहिलेको लागि भने मन्त्री खड्कामाथि लागेको यो आरोप मात्रै हो र त्यो आरोप मैले अघि नै भने कान्तिपुर, देश सञ्चार लगायत अन्य धेरै मेन स्ट्रिमका मिडियाहरूले यो विषयमा समाचार प्रकाशन गरेको छ। तपाईँले त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ र यो विषयको सत्य के हो त भन्ने विषयमा अख्तियारले बाहिर ल्याउने नै छ। तर यही बिचमा समाचार बाहिर आउनु र ठ्याक्कै ठेक्का रद्द हुनु चाहिँ एउटा संयोग हो कि होइन भन्ने चाहिँ गम्भीर प्रश्न उठेको छ।